तेस्रो संस्करणको मिस्टर कञ्चनजंघा खुला शरीरिक सुगठन प्रतियोगिताको तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगिता भदौ 27 र 28 गते बिर्तामोडमा हुँदैछ। प्रतियोगिताका संयोजक तथा राष्ट्रिय च्याम्पियन राम दाहालका अनुसार पहिलो र दोस्रो संस्करण प्रदेश स्तरीय भएको प्रतियोगिता यो संस्करणबाट राष्ट्रिय स्तरको हुन लागेको हो। झापामा राष्ट्रिय स्तरको शारीरिक सुगठन प्रतियोगिता पहिलो पटक हुन लागेको हो। पहिलो दिन प्रिजजिङ र दोस्रो दिन फाइनल प्रतिस्पर्धा हुने प्रतियोगितामा 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 केजी भन्दा माथिका तौल समूहका खेलाडीहरू सहभागी हुने शारीरिक सुगठन सङ्घका कोषी अध्यक्ष तथा प्रतियोगिताका अध्यक्ष आदित्य पराजुलीले बताउनुभयो। बिर्तामोडको बडी ग्यारेजको आयोजनामा हुने प्रतियोगिताको विजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै दोस्रो हुनेले नगद 3 लाख रुपैयाँ, तेस्रो हुनेले 2 लाख, चौथो हुनेले 1 लाख रुपैयाँ पाउनेछ। पाँचौं हुनेले नगद 75,000 रुपैयाँ र छैठौं हुनेले नगद 50,000 रुपैयाँ पाउने प्रतियोगिताका संयोजक दिपेन चौधरीले बताउनुभयो। हरेक तौल समूहका दोस्रो हुने खेलाडीले नगद 7,000 र तेस्रो हुने खेलाडीले नगद 5,000 रुपैयाँ पाउनेछन्। प्रतियोगितामा देशभरबाट 200 जना खेलाडीहरूले सहभागिता जनाउने संयोजक दाहालले बताए। दोस्रो मिस्टर कञ्चनजंघा शरीरिक सुगठन प्रतियोगिताको उपाधि दिलीप कुमार चौधरीले जितेका थिए। डीएनपी फिटनेस गाईघाटका उनी 65 केजी तौल समूहबाट सहभागी थिए। यसैबीच आज बिर्तामोडमा पत्रकार सम्मेलन गरेर आयोजकले विजेताको ट्रफी सार्वजनिक गरेको छ। आयोजक समितिका अध्यक्ष पराजुली, संयोजक दाहाल र चौधरी, सचिव सन्तोष उप्रेती, भद्रपुर झापा गोल्ड कपका अध्यक्ष दिपेश ढकाल, सल्लाहकार टीकाराज ढकाल लगायतले ट्रफी सार्वजनिक गरेका हुन्।
तयारी गरिसकेका पश्चात हामीले हजुरहरूलाई अझ 2 दिनपछि गर्दाखेरि कमसेकम हामीले हाम्रो स्थलमै प्रेस कन्फरेन्स गर्न पाएको अझ राम्रो हुन्थ्यो। तर आज हामीले गर्नुपर्ने अलिकति यो कस्तो भयो नि, लगभग हामीले यसमा 6 विधामा हाम्रो खेलकुद हुन्छ। त्यसमा 55, 60, 65, 70, 75, 75 प्लसको तौलको विधामा गेम हुन्छ भने अन्तिममा ओभरअल च्याम्पियनसिपको विधा हुन्छ। अब यसमा हाम्रो नगद पुरस्कार भनेको ओभरअलले पाउने भनेको 5 लाख, 3 लाख, 2 लाख, पार्टिसिपेन्ट 6 जनाले तपाईँको यो रकम पाउनुहुन्छ। यो रकम हाम्रो धर्मश्री काठमाडौँमा हुने बाहेक अन्य ठाउँमा पहिलोले पाउँछ भने हामीले चाहिँ यहाँ त्यो ओभरअल च्याम्पियनसिपमा पुगेको सबैजनालाई हामीले पुरस्कृत गर्ने निर्णय गरेर यो चिजलाई हामीले गरेका छौँ।